डाक्टरको सल्लाह सुझाव बेगारै हामीले के गर्ने गरेको छ भने अघिल्लोचोटि खाँदा उत्रेको दबाईहरू पनि कहिलेकाहीँ खाने गरेको अवस्थाहरू छ। के उनीहरू आएका हुन् मिस? कहिलेकाहीँ डाक्टर वा स्वास्थ्य हल्ला नगर ल कसैले पनि औषधि खाँदा तपाईँले कहिलेकाहीँ डाक्टर वा स्वास्थ्यकर्मीले भने जस्तो अन्तिम दिनसम्म औषधिको मात्रा पुरा नगरी खानु भएको छ? हो, 5 दिन खानु भनेको तपाईँ 2 दिनमा ठिक हो भने के गर्ने गरेको छ हामीले? छोडिदिने गरेको छ है त। त्यसको बारेमा हामी छलफल गर्दैछौँ, यो ठिक हो कि बेठिक हो भनेर। ल, कि छैन होला त? छ कि छैन? 2 दिनमा ठिक हो भने अब तपाईँ छोड्ने कि फेरि खाइरहने है? अब त्यो त्यसको बारेमा छलफल गर्छु, कसैले छ भन्नुभयो कसैले छैन भन्नुभयो होला यही भिडियोबाट होइन। यसको बारेमा क्लियर हुन जरुरी छ। ल, आज हामी के के सिक्दैछौँ मिस? जीव र तिनका प्रकार, सूक्ष्म जीव भनेको के हो र त्यसको प्रकारहरू के के छन् भन्ने कुरा हेर्छौँ, र रोग र रोगको प्रकारहरू, एन्टिमाइक्रोबियल र जीवाणुहरू के के हुन्, पहिले र अहिलेको अवस्था, एन्टिमाइक्रोबियल प्रतिरोध भनेको के हो, एन्टिमाइक्रोबियल प्रतिरोध हुने कारणहरू के के हुन्, एन्टिमाइक्रोबियल प्रतिरोधका जोखिम नोक्सानी के के छन्, एन्टिमाइक्रोबियल प्रतिरोध, एन्टिमाइक्रोबियल रेजिस्टेन्सको रोकथाम कसरी गर्ने भन्ने कुरा हामी हेर्छौँ। ल, यो हाम्रो दिनचर्यामा भइरहेकै कुराहरू छ, हामीलाई थाहा नभएको हुनसक्छ, थाहा हुँदा पनि हामीले यसलाई फलो नगरे हुनसक्छ। यसको बारेमा हामी छलफल गर्छौँ, यो गर्दा के हुन्छ, नगर्दा के हुन्छ भन्ने कुराहरू। ल, सूक्ष्मजीव माइक्रो अर्गनिजम भनेर तिमीहरूले साइन्समा पनि पढायो होला, माइक्रो अर्गनिजम भनेको के हो भनेर पढाएको छ? के हो त माइक्रो अर्गनिजम्स भनेको चाहिँ के हो है? हेरौँ ल एकचोटि। नाङ्गो आँखाले देख्न नसकिने जीवहरूलाई सूक्ष्मजीव भनिन्छ। के रहेछ त? आँखाले देख्न सकिँदो रहेछ त? आँखाले देख्न नसकिने रहेछ। मुख्य गरी जीवाणु, विषाणुहरू अत्यन्त साना आकारका हुन्छन् र यन्त्रको सहायताबाट मात्र तिनीहरूलाई देख्न सकिन्छ। के हो यन्त्र भनेको? के हो? माइक्रोस्कोपको सहायताले, त्यसको मद्दतबाट चाहिँ त्यसलाई माइक्रोस्कोपमा राखेर अनि मात्रै त्यसलाई आँखाले हेर्न सकिन्छ, देख्न सकिन्छ भन्ने कुराहरू छ है। सामान्यतया जीवाणु भनेको के हो? ब्याक्टेरिया सुनेको छ? ब्याक्टेरिया भनेर भाइरस पनि सुनेको छ नि, परजीवी प्यारासाइट सुनेको छ, र ढुसी फङ्गसलाई हामी सूक्ष्मजीव भन्छौँ। के के रहेछ त सामान्यतया? के के पर्दो रहेछ नि त? ब्याक्टेरिया भयो है, भाइरस, प्यारासाइट, फङ्गसहरू। फङ्गसहरू सुनेको छैन नि? यो कुराहरू साइन्समा भयो होला त, फङ्गसहरू सुनेको छैन? जीवाणु भन्दो रहेछ ब्याक्टेरियालाई, भाइरसलाई भाइरसै भन्दो रहेछ होइन, परजीवीलाई प्यारासाइट र ढुसीलाई के भन्दो रहेछ? फङ्गस। हामी ढुसी पऱ्यो भन्छौँ नि, त्यो भने चाहिँ के कारणले लाग्दो रहेछ त? फङ्गसको कारणले ढुसी पर्दो रहेछ। यिनीहरूमध्ये कहिले मानिस र पशु पन्छीहरू फाइदाजनक हुन्छन् भने केही हानिकारक हुन्छन् र विभिन्न रोगहरू गराउँछन्। यो सबै चाहिँ हाम्रो शरीरको लागि हानिकारकै हुन्छ भन्ने पनि छैन होइन। कुनै कुनै यसले हाम्रो शरीरलाई अथवा हाम्रो दिनचर्यालाई मद्दत पनि गरे हुनसक्छ होइन। जस्तै दही जम्छ, के कारणले जम्छ त? त्यसलाई के फाइदा, राम्रो कुरा भएरै जम्यो नि त, हामीलाई फाइदा भयो नि त त्यसले। अनि कहिलेकाहीँ ब्याक्टेरियाहरू कसरी फाइदा हुन्छ भने यहाँ एउटा किरा खटाइदिएर केही मऱ्यो होइन, त्यसलाई डिकम्पोज त गर्ने पऱ्यो नि त ब्याक्टेरियाहरूले गर्दाखेरि, त्यो डिकम्पोजै भएन, त्यतिकै रहिरहेको भने त्यसले एउटा विभिन्न रोगहरू फैलाउने भयो होइन त। त्यसलाई डिकम्पोज गर्न कुनै कुनै ब्याक्टेरिया त्यसरी फाइदाजनक पनि हुन्छ मान्छेको शरीरमा, मान्छेको जीवनमा, र कुनै कुनै चाहिँ घातक पनि हुन्छ भन्ने कुरा गरेको छ। ल, रोग भनेको शरीरको सामान्य काम गर्ने तरिकामा हुने समस्या हो। त्यही हो नि, एउटा लाइफ चलिरहेको हुन्छ, लाइफ साइकल हुन्छ नि, जीवन चलिरहेको हुन्छ, कतै एउटा केही समस्या पऱ्यो भने अनि के भयो, रोग लाग्ने अवस्था आयो भन्ने कुरा हो। रोगका प्रकारहरू सबैलाई थाहा नै छ। हो, एउटा सर्व रोग र अर्को नसर्ने रोग, त्यही नै छ। सङ्क्रामक रोगहरू ब्याक्टेरिया, भाइरस, फङ्गस वा परजीवीले लाग्दा लाग्ने रोग, यिनीहरू चाहिँ के हुन्छ, एउटा व्यक्तिबाट अर्कोमा सर्छ। उदाहरण रुगा, खोकी, ज्वरो, क्षयरोगहरू। मैले क्षयरोगको कक्षा योभन्दा अगाडि लिइसकेको छु होइन। यस्ता कुराहरू चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। अब नसर्ने रोगहरू थाहा छ होला, नसर्ने रोग के के हुन् भन त लु? क्यान्सर भयो, अरू टिबी सर्छ हौ नानी, त्यो टिबीको कक्षामा त्यत्रो लिएको उसले अनि फेरि टिबी सर्दैन भनेर भन्दा भयो। टिबी भएर हामी माथि क्षयरोग सर्दैन भन्ने छैन। जस्तै मुटु रोगहरू, मधुमेह भने के हो, चिनी रोग, डायबिटिज भन्छ नि, क्यान्सरहरू, किटजन्य रोगहरू, लामखुट्टे अथवा किराले टोकेर लाग्यो। अब किटजन्य रोग भनेर अरू थोरै छुट्याएको छ यसलाई, डेङ्गु, मलेरियाहरू भनेको छ होइन। डेङ्गु र मलेरिया, डेङ्गु कस्तो हुन्छ भने व्यक्तिबाट व्यक्तिमा सर्दैन, एउटा मच्छरले फेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सार्न सक्छ, त्यसमा आधार रोग हुन्छ है त। ल।
एन्टिमाइक्रोबियल भनेको के हो? अघि हामी मेन भनेको हामी एन्टिमाइक्रोबियल भित्रै छौँ। अहिले बेला बेला यताउता छरिए पनि हामी एन्टिमाइक्रोबियलकै विषयमा पढिरहेको छौँ। एन्टिमाइक्रोबियल यस्तो औषधिको समूह हो जसले कीटाणुका कारण लाग्ने रोगको रोकथाम तथा उपचार गर्छ। कतिवटा पढाएको थियो अघि हामीले, के केवटा छलफल गरेँ। एउटा कीटाणु भनेको के भनेको थियो? ब्याक्टेरिया है। ढुसी भनेको के भनेको थियो? फङ्गस। अर्को प्यारासाइट भनेको थियो, अर्को भाइरस भनेको थियो। कति खालका उदाहरण? चार खालको भनेको थियौँ। अब यहाँ चाहिँ यसलाई एन्टिमाइक्रोबियल भने चाहिँ केमा काम गर्दो रहेछ यसले? कीटाणुमा भनेको ब्याक्टेरियामा मात्रै काम गर्दो रहेछ यसले, होइन? अरू थोकले रोग लाग्यो भने एन्टिबायोटिक खाँदा हुँदो रहेछ त? हुँदैन रहेछ। एन्टिमाइक्रोबियल औषधि सूक्ष्मजीवहरूलाई नाश गर्ने वा फैलिने क्रमलाई सुस्त पार्छ। एन्टिमाइक्रोबियल औषधिहरू जुन कीटाणुसम्म विरुद्ध प्रयोग हुन्छ ती अनुसार नाम पनि फरक फरक हुन्छ। जस्तै जीवाणु विरुद्ध काम गर्ने एन्टिबायोटिक भयो। जीवाणु भनेको के अरे? जीवाणु भनेको ब्याक्टेरिया होइन? ब्याक्टेरिया विरुद्ध काम गर्ने के रहेछ त? एन्टिबायोटिक भन्छौँ नि, यसले चाहिँ ब्याक्टेरिया विरुद्ध काम गर्दो रहेछ। अब भाइरस विरुद्ध काम गर्नेलाई के भनिँदो रहेछ? एन्टिभाइरल भनिँदो रहेछ। भाइरसले रोग लाग्यो भने के खानु पर्दो रहेछ? एन्टिभाइरलका दबाईहरू खानु पर्दो रहेछ। परजीवी विरुद्ध काम गर्ने भनेको एन्टिप्यारासाइट काम गर्दो रहेछ, होइन? यो प्यारासाइटले लाग्यो भने एन्टिप्यारासाइटका दबाईहरू खानु पर्दो रहेछ। ढुसी विरुद्ध काम ढुसीले चाहिँ रोग लगायो भने के खानु पर्दो रहेछ? एन्टिफङ्गल, होइन? एन्टिफङ्गल। यो जे लाग्यो त्यही पत्ता लगाएर त्यसकै विरुद्ध दबाई खानु पर्यो है त। तर हामी के गर्छौँ? घरमा जे छ त्यही खाइदिइहाल्छौँ, होइन? एन्टिबायोटिक होस् कि भाइरसले लागोस् कि ब्याक्टेरिया लागोस् कि प्यारासाइट लागोस् कि ढुसी लागोस् कि, हाम्रो बानी के छ? एन्टिबायोटिक जुन भेटिन्छ, पहिले रहेको थियो कि बाउलाई काम गरेको थियो कि आमालाई त्यसैले काम गरेको थियो, हामी त्यही खानै बानी छ हाम्रो। त्यो के रहेछ त? गलत रहेछ होइन रहेछ त? जेले रोग लाग्यो त्यसकै पत्ता लगाएर त्यसकै विरुद्ध दबाई खानु पर्दो रहेछ। अब जीवाणुले विरुद्ध काम, जीवाणुले रोग लगाएको छ अनि यो एन्टिफङ्गल दबाई खान भयो, अनि यहाँ फङ्गसले ढुसीले अथवा परजीवीले प्यारासाइटले रोग लगाएको छ, एन्टिबायोटिक खान भयो? भएन है। यसको चाहिँ परीक्षण गरेर मात्रै खानु पर्दो रहेछ है त यो कुरा चाहिँ। तसर्थ दक्ष स्वास्थ्यकर्मीहरूले रोगको कारण पत्ता लगाई बिरामी हुँदा कीटाणुको प्रकार अनुसार उपयुक्त प्रतिजैविक औषधि आवश्यक छ वा छैन भनी सुझाव दिन सक्छन्। सबै अवस्थामा प्रतिजैविक औषधि नचाहिन पनि सक्छ भनेर भनेको छ है त। उनीहरूले स्वास्थ्यकर्मीहरूले चाहिँ के गर्छन् भन्दा पत्ता लगाउँछन् अब के रे रोग लागेको, त्यही अनुसार मात्रै दबाई दिन्छन्, होइन? र सबै अवस्थामा एन्टिबायोटिक अथवा जुन दबाईहरू चाहिने कुरा हुन्छ अवस्थामा प्रतिजैविक औषधिहरू नचाहिन सक्ने अवस्था हुन्छ। किन चाहिँदैन होला त? हाम्रो शरीरमा पनि रोगसँग लड्न सक्ने क्षमता, एउटा इम्युनिटी भन्ने कुरा पढाएको थियो नि तिमीहरूले, इम्युनिटी रोगसँग लड्न सक्ने क्षमता भन्छ, त्यो हुन्छ। कुनै कुनै रोगलाई चाहिँ हाम्रो शरीरको इम्युनिटीले नै जित्छ, दबाई आवश्यक पनि पर्दैन कहिलेकाहीँ हामीलाई, होइन? अलिक गाह्रै पऱ्यो साह्रै पऱ्यो भने मात्रै हामीले दबाई प्रयोग गर्ने हो। ल पहिले के थियो हेर है नानी, हो पहिले के थियो? औषधि बलियो थियो, ब्याक्टेरियालाई एकै मुखामा ढालिदिन्थ्यो। कुरो बुझ्यौ कि? के बलियो प्रतिजैविक औषधि होइन, दबाई डह्रो थियो। अहिले के भइसक्यो भन्दा धेरै दबाई प्रयोग गरेर औषधि प्रतिरोधक सूक्ष्मजीव अब के छ भने ब्याक्टेरिया हाबी भइसक्यो शरीरमा, ब्याक्टेरियालाई दबाईले काम गर्दैन। किनभने हामी मनपरी तरिकाले गए दुई दिन खाइदिएर दबाई छोडिदिन्छौँ, घरि बुवालाई त्यसरी ठिक भएको थियो भनेर खाइदियो एउटा भेट्यो भने होइन, आज एउटा खायो भोलि छोडिदियो, आज बिहान खायो भोलि पछि भोलि बिर्स्यो भने पर्सि खाइदियो। यस्तो अवस्था भएको कारणले गर्दा के भयो, औषधिले एकै मुखामा ढालिदिन्थ्यो भने अब ब्याक्टेरियालाई एक पाँच मुखा हान्यो भने ढल्दैन है। त्यस्तो अवस्था आएको छ अहिले। एक समय थियो जब सामान्य रोगहरू जस्तै निमोनिया वा साना घाउहरू सजिलै निको हुन्थे, हामीले औषधि खाएपछि छिटै ठिक हुन्थ्यो, पहिले पहिले छिटै निको हुन्थ्यो, सामान्य औषधिले नै काम गर्थ्यो हाम्रो शरीरलाई। तर अझै सामान्य जस्तो लाग्ने रोगहरू निको हुन निकै गाह्रो भइरहेको छ, निकै गाह्रो भएको छ अहिले दबाईहरू होइन निको हुन। हामीले दबाई नै खाँदा पनि ठिक हुँदैन, दबाई चेन्ज गर्नु परेको अवस्था छ, एउटा दबाईले काम नगरेर अर्को परिवर्तन गर्नुपर्ने हुन्छ। औषधिले काम गर्न छोडेको छ, त्यसैले गर्दा रोग लामो समयसम्म रहन्छ, निको हुन धेरै समय लाग्छ र कहिलेकाहीँ त ज्यानै जान सक्छ। हामीले औषधिको दुरुपयोग गरिरहेका छौँ, त्यसैले यो अवस्था आइरहेको छ भन्ने कुरा हो है त। बुझ्यो सबैले? के रहेछ त दबाईहरू कसरी प्रयोग गर्नुपर्दो रहेछ त? फेरि हामीलाई हामी मात्रै होइन, हाम्रो परिवार पनि के छ भने एउटा सबैभन्दा सुरुमा एउटा एन्टिबायोटिकको लेभल हुन्छ क्या, पहिलो दोस्रो तेस्रो चौथो यसरी लेभल हुन्छ।
हामीलाई चाहिँ के लाग्छ भने आज एउटा दबाई खाए चट हुनु पर्यो खालको दबाई चाहिन्छ, त्यो होइन नि। सुरुमा सुरु गर्ने एउटा सुरु गर्ने हो, त्यसले काम गरेन अलिकति माथि चढ्ने, किन सुरुकैले काम गर्यो भने किन माथि चढ्ने एकैचोटि, होइन त? हामीलाई फेरि ए त्यो दबाई मलाई कामै गर्दैन भने अहिले हाम्रो के बानी छ भने क्लिनिक जाने, दबाई माग्ने, उसले त एकैचोटि खतरा दबाई चलाउँछ, महँगो दबाई र एन्टिबायोटिक पनि खतरा खतरा खालको एन्टिबायोटिक चलाइसक्यो भने त काम गर्ने भयो। तर काम गरेर के गर्नु, अर्कोचोटि त्यो दबाईले काम गरेै छोड्छ बिस्तारै बिस्तारै, होइन? बरु सामान्यबाट सुरु गर्ने, सामान्य खाने सामान्य खाने, बरु 2 दिनमा ठाउँमा 5 दिनमा निको हुने। तर के गर्नु पर्यो भने एन्टिबायोटिक चाहिँ सामान्यबाट सुरु गर्छ। अहिले जुन अब हामी एमोक्सिलिनहरू भन्छौँ यी भनेको सामान्य एन्टिबायोटिकहरू, यिनीहरूले काम गर्नै छोडेको छ, होइन? यिनीहरू सबै व्यक्तिहरूमा रेसिस्ट भइसकेको छ। रेसिस्ट भनेको एउटा शरीरले अब त्यसलाई सामान्य रूपमा लिन्छ, त्यो एन्टिबायोटिक चाहिँ डराउँदैन हाम्रो रोगहरू। एन्टिमाइक्रोबियल प्रतिरोध भनेको के हो? एन्टिमाइक्रोबियल प्रतिरोध भनेको पहिले कुनै कीटाणु, जीवाणु वा परजीवी विरुद्ध काम गरिरहेको अर्थात् त्यसलाई मार्न सफल हो। कुरा बुझ्यो कि नानी? के भनौँ भने पहिले कुनै कीटाणु, जीवाणु वा परजीवी विरुद्ध, अघि भने नि प्यारासाइट, फङ्गाई, ब्याक्टेरियाहरू विरुद्ध काम गरिरहेको अर्थात् त्यसलाई मार्न सफल, त्यो सफल हुन्थ्यो त्यही दबाईले। औषधिहरू क्रमशः त्यस विरुद्ध प्रभावहीन हुँदै जाने अवस्था हो। त्यो विरुद्ध के हुन थाल्यो, अब काम गर्नै छोड्यो भने एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनिन्छ है त। एन्टिमाइक्रोबियल प्रतिरोध भनेर भनिन्छ, कामै गर्न छोड्यो है त। अबको विश्वमा यस्तो समस्या समय पनि आउन सक्छ जब कुनै पनि दबाईले मान्छेहरूलाई उपचार हुँदैन, उपचारै हुँदैन, मतलब त्यो दबाईले नै काम गर्दैन भने उपचार भयो त। के कारणले भन्दा के अरे दबाईहरूको जताभावी प्रयोग, होइन? एउटा खायो आज, एउटा पर्सि खाइदियो, एउटा भोलि खानु पर्यो, एउटा बिहान खानु पर्यो, एउटा बेलुका खाइदियो। बुवालाई 500 एमजीको चाहिएको छ, नानीलाई 200 एमजीको चाहिएको छ भने छोरीले पनि खाइदियो, त्यही आफ्नो उमेर थाहा छैन, वेट थाहा छैन, कति एमजी चाहिने थाहा छैन। बुवालाई ठिक भयो मलाई त्यही खाइदिने भनौँ, छोरीलाई ठिक भयो भनौँ, बाउले पनि त्यही खाइदियो, आमाले पनि त्यही खाइदियो। त्यो भएको कारणले गर्दाखेरि अबको केही समयमा हाम्रो शरीरमा दबाईले काम गर्ने छोड्ने अवस्था आउँछ है त। एन्टिमाइक्रोबियल प्रतिरोध, एन्टिबायोटिक रेसिस्टेन्ट हुनुको कारण ल के केले चाहिँ यस्तो हुँदो रहेछ है त? के केले हुँदो रहेछ भन्दा एन्टिबायोटिक औषधि स्वास्थ्यकर्मीको सल्लाह बिना जताततै प्रयोग गर्नु हामी अहिले भनिरहेको छौँ, होइन? घरमा छ, उब्रेको छ, अस्तिको पालि खाँदा ठिक भएको थियो, 2 दिन खाँदा ठिक भएको थियो भने त्यही खाइदिएको, होइन? त्यसो जताभावी प्रयोग भने त्यही हो नि त। जताभावी प्रयोग छिमेकीलाई पनि ठिक भएको थियो, ए मलाई त यो ठिक भएको थियो, यो खाँदा ठिक भएको थियो, लु यो खानु भनेर फेरि हाम्रो दिने बानी छ, होइन? बुवा पनि त्यही हुनुहुन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। स्वास्थ्यकर्मीले तोकेको समय र मात्रामा एन्टिबायोटिक औषधि नखानु। उसले भने हुन्छ 5 दिन चाहिँ खानु है भनेर भने हुन्छ, हाम्रो बानी के छ भने 2 दिन ठिक भयो मलाई चैट भयो भने खाइदिनु छोडो है। त्यसले गर्दाखेरि के हुन्छ, शरीरमा जति खानुपर्ने त्यो ब्याक्टेरिया के अरे बिस्तारै त्यसले चाहिँ रेसिस्टेन्ट हुँदै जान्छ। त्यो दबाईले चाहिँ, दबाईको चाहिँ अरूको देखासेखी गरेर एन्टिबायोटिक औषधि खानु, अरूको देखासेखी उसलाई पनि यसरी ठिक भएको थियो, मलाई पनि यसरी ठिक हुन्छ भन्दै अब के पनि गर्ने बेला छ नि, अब बुढीलाई ठिक भयो भने बुढाले अब त्यही खोल हुन्छ नि खोस्टो, मतलब त्यो कभर त्यो लिएर मलाई यही दबाई दिइदिनु भन्दै फार्मेसीमा जाने, त्यही माग्ने त्यही खाने। हामीलाई अब ब्याक्टेरियाले रोग लागेको थाहा छैन, भाइरसले लागेको थाहा छैन, प्यारासाइट लागेको थाहा छैन, फङ्गीले लागेको थाहा छैन, त्यही खोलमा आएको त्यही खायो, होइन? त्यसले गर्दाखेरि रेसिस्टेन्ट बढिरहेको छ। अरूको देखासेखी गरेर यो बढिहाल्यो। सरसफाइ नगर्नु। सरसफाइको कारण के हुन्छ भन्दा अहिले हामी इम्युनिटीको कुरा गरिरहेको थियौँ नि, इम्युनिटी सरसफाइको कारणले गर्दाखेरि हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता एकदम बढ्छ कि। सरसफाइ आफूले हेल्दी हेबिटहरू विकास गर्यो भने, सरसफाइ भएन होइन, फोहोरमा बस्यो भने हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमता पनि कमजोर भएर जान्छ। आवश्यक खोपहरू नलगाउनु है। खोपहरू थाहा छैन तिमीहरूलाई के के लाउँछ? सबैजना जन्माउन साथ कुन खोप लाउँछ? जन्माउनु बित्तिकै लाउने खोपको नाम के हो? बिसिजी भन्छ है। सबैभन्दा सुरुमा बिसिजी भनेको के को लागि लगाइन्छ भन्दा टिबी रोगको लागि लगाइन्छ। अहिले टिबी रोग, क्षयरोग आइरहेको छ नि, सबैभन्दा सुरुमा जन्मसाथ लगाउने खोप भनेको बिसिजी हो। त्यसले टिबी लगाउन के अरे टिबी लाग्नबाट रोक्छ है त। रोक्छ मतलब पुरै नरोके पनि त्यो के अरे टिबी रोगसँग लड्न सक्ने क्षमता एउटा विकास गर्छ त्यसले चाहिँ। जनावरमा अनावश्यक के अरे बायोटिकको प्रयोग, जनावर हुन्छ नि, जनावरमा अनधिकृत रूपमा प्रयोग गर्ने, अझ अहिले ब्रोइलरको मासुहरूमा एन्टिबायोटिक अत्यधिक प्रयोग भएको हुन्छ। अब त्यसको मासु मजाले पकाइएन खाइएन अनि यो जनावर मात्रै नभएर फलफुलहरूमा बोट बिरुवाहरूमा पनि अनधिकृत प्रयोग भयो भने त्यसले शरीरमा पनि त्यही लक्षण देखाउँछ, मतलब रोगसँग लड्न सक्ने क्षमता कमजोर बनाउँछ। अनि यो एन्टिबायोटिक रेसिस्टेन्ट प्रतिरोध पनि भइरहेको अवस्था हुन्छ है त। जनावरहरूमा पनि त्यही भएर कम प्रयोग गर्नुपर्छ एन्टिबायोटिकहरू। नोक्सानी के के हुन्छ? यो भयो भने के हुन्छ? हाम्रो शरीरमा दबाईले काम गर्न छोड्यो भने के हुन्छ भने बिरामीको औषधिको विकल्प कम हुन्छ। अहिले मैले भने नि कुनै पनि दबाईले काम गर्ने छोड्यो भने केही उपाय लागेको त? अब उपाय छैन नि केही पनि। दबाई खाँदा दबाई लाउँदा केही गर्दा नि भएन भने त केही उपाय लागेको त? अब कसरी बचाउने शरीर? रोगको गम्भीरता बढ्छ, गम्भीरता त बढ्ने नै भयो नि। अब दबाईले काम गर्न छोडे पछाडि रोग त निको हुनेतिर गएन नि त, रोग झन् बढ्दै जाने भयो। स्वास्थ्य उपचारमा खर्च बढ्छ, अब खर्च त बढ्ने नै भयो नि होइन त? खर्च बढ्छ, त्यो दबाईले काम नगरेपछि अरू विकल्पमा जानु पर्यो, अर्को दबाई प्रयोग गर्नु पर्यो, हस्पिटलको बसाइ हुन्छ, स्वास्थ्यमा खर्च त निकै बढिहाल्छ। अस्पतालमा बिरामीहरूको चाप बढ्छ, मान्छेहरू अब धेरैजना भएपछि धेरैको उपचार नभएपछि डिस्चार्ज हुन पाउँदैन होइन, रोगको सिभिरिटी बढ्दै गए पछाडि अस्पतालमा जाम हुने भयो बिरामीहरू, उपचारको लागि अस्पतालको बसाइ पनि लामो हुने भयो, विद्यालय वा काममा जान सकिँदैन, हाम्रो दिनचर्या पनि राम्रोसँग गर्न पाइँदैन बिरामी भएपछि पछाडि विद्यालय जान पाइँदैन, विद्यालय मात्रै नभएर घरमै पनि यताउता सामान्य काम गर्न सकिँदैन, घर बाहिर निस्किन सकिँदैन, यस्ता कुराहरू छन्। ल नानी पढ त यहाँ यो एन्टिबायोटिक प्रतिरोध, एन्टिबायोटिक रोकथाम कसरी गर्ने, ल के गर्ने भनेर पढ त, यो एउटा पोइन्ट पढ, पालै पालो पढ ल, सुनाए सबैले। ल भन त सुनेदेखि
औषधि सेवन गरेको केही दिनमा आफूलाई रोग भएको महसुस
र एकछिन आफूलाई राम्रो भएको महसुस है। ल
भए तापनि डाक्टरको परामर्श अनुसार एन्टिबायोटिकको पुरा मात्रा प्रयोग गर्ने।
अझै हो, के गर्नु पर्दो रहेछ त? के गर्ने खोइ भनेको? डाक्टरले लेखेको दबाई 5 दिन खानु भनेको छ भने 2 दिनमा ठिक हो भने के गर्ने? 2 दिनमा छोड्नु हुँदो रहेछ त? हो, 5 दिनसम्म खानु भने पछाडि 5 दिनसम्मै खाना खाएर मात्रै छोड्नु पर्दो रहेछ है। ल बस नि तिमी तिमीबाट जाने त्यो के छ?
आफूले लिनुपर्ने खोप नियमित लिने।
हो, आफूले लिनुपर्ने खोप पनि तिमीले एचपिभी भ्याक्सिन हान्यौ? सबैले हान्यौ नि, मतलब तिमीहरू लेडिज मान्छेहरूले है त, छोरी मान्छे बहिनीहरू यता फर्केर भएर खोपहरू, यस्ता खोपहरू चाहिँ र जन्मने बित्तिकै लगाउने खोपहरू सम्पूर्ण इम्युनाइजेसन भन्छ नि, तिमीहरूले सुनेको छैन? त्यो चाहिँ कम्प्लिट रूपमा लगाउनु पर्छ। जन्मने पछाडि एउटा रुटिन हुन्छ कि कति महिनासम्म के लगाउने, कुन खोप लगाउने, कुन खोप लगाउने, त्यो नेपाल सरकारले प्रोभाइड गरेको सम्पूर्ण खोपहरू चाहिँ लगाउने भन्ने कुराहरू बसेन तिमीबाट दुईजना।
व्यक्तिगत र वातावरणीय सरसफाइमा विशेष ध्यान।
हो, व्यक्तिगत र आफ्नो पर्सनल हाइजिनमा र वातावरणको सरसफाइमा पनि विशेष ध्यान दिने हो। यसले गर्दाखेरि सरसफाइमा मिस लास्ट साबुन पानीले हात मुख धुने। ल अर्को पढ त भाइ, पढ।
पौष्टिक खानेकुरा खाने, प्रक्रिया गर्ने र
व्यायाम गर्ने,
व्यायाम गर्ने र स्वस्थ जीवनशैली पालना गर्ने।
पालना गर्ने है त, खाने होइन। पौष्टिक शरीरमा खानेकुरा खाइसकेपछि के हुन्छ? हाम्रो रोगसँग लड्न सक्ने क्षमता राम्रो हुन्छ है त। ल के नगर्ने भन्दाखेरि डाक्टरको परामर्श बिना एन्टिबायोटिक प्रयोग नगर्ने। गर्नु हुँदो रहेछ त? डाक्टरको परामर्श बेगर आफू खुसी मन खुसी तरिकाले कुनै पनि दबाईहरू प्रयोग गर्नु हुँदैन रहेछ। डाक्टरलाई एन्टिबायोटिक लेखिदिन सिफारिस नगर्ने। हाम्रो त बानी के छ नि, मलाई एन्टिबायोटिक लेखिदिनु डाक्टर भनेर जाने मानिस छ होइन। तिमीहरूको नभए पनि घर परिवार बुवा मम्मीहरूकै बानी छ, देख्छौ नि त हामी त, तिमीहरू पनि थाहा होला। मम्मी बुवासँग अस्पताल गयो, डाक्टर यसलाई त साह्रै गाह्रो भएको छ, एन्टिबायोटिक लेखिदिनु भन्दा हुन्छ होइन। म त्यसलाई आवश्यक छ कि छैन डाक्टरले त हेर्छ नि त, आवश्यक छ भने न दिने हो, हाम्रो चाहिँ आफै लेखिदिनु न भन्ने बानी छ, यो गर्नु भएन। आफू खुसी व्यथा कम भयो भनेर एन्टिबायोटिक खान नछोड्ने अघि पनि कुरा होइन। 2 दिनमा ठिक भयो, 3 दिनमा ठिक भयो भनेर 5 दिन 7 दिन खानु भनेको दबाईहरू बिचमा छोड्नु भएन। त्यो दबाईहरू के गर्ने भन्दा आफूले खाएको दबाई बरु उब्रियो भने अब कम्प्लिट गरिसकेपछि उब्रियो भने बरु फालिदिने, त्यो कसैलाई दिने, मलाई यसरी ठिक भएको छ भनेर दिने बानी पनि गर्नु भएन। एन्टिबायोटिक बाँडेर नखाने हो, बाँडेर खाने, यहाँ त खाजा बाँडे जस्तो होइन, खाजा लु मैले पनि अलिकति लिएर आएको त पनि खा भन्ने होइन, मलाई ठिक भयो भने साथीलाई पनि त्यही दिने, त्यो गर्नु भयो त हो, बाँडेर खानु भएन, बरु खाजा बाँड्ने, एन्टिबायोटिक दबाईहरू नबाँड्ने। कुरो बुझ्यो? पशुपालन र कृषिमा एन्टिबायोटिकको अनावश्यक प्रयोग नगर्ने होइन। कोही कृषि पालनहरूमा कोही पशुपालनहरूमा हुन्छ भने अनावश्यक रूपमा चाहिँ एन्टिबायोटिकको प्रयोग गर्नु भएन, त्यसले व्यक्तिमा पनि आउन सक्छ। त्यो दबाई त्यो पशुपालन अथवा त्यो कृषिहरू त्यो बोट बिरुवाहरू त्यो प्रयोग मान्छेहरूले खाइसके पछाडि होइन, पशुहरू त्यो मान्छेले सेवन गरिसके पछाडि व्यक्तिहरू पनि आउन सक्छ है त। ल यहाँ हेर है नानीहरू सबै यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
पछाडि हुने यस्तो हेर है नानी, सबै तिमीले याद गरेको छैन। पछाडि हुने यस्तो रातो धर्काले एन्टिबायोटिकको पहिचान गर्न सकिन्छ। दबाई ल्याएन यहाँ धर्का हुन्छ एन्टिबायोटिकमा, याद गर है सबैले। एन्टिबायोटिकमा चाहिँ पछाडि हुने यस्तो रातो धर्काले एन्टिबायोटिकको पहिचान गर्न सकिन्छ। यस्तो औषधिहरू स्वास्थ्यकर्मी चिकित्सकको मर्जी बिना किनबेच गर्नु हुँदैन। देख्यौ सबैले, यस्तो रातो धर्का हुन्छ, कुरो बुझ्यौ? सबैले देख्यौ नि, पछाडिबाट देख्यौ? सबैको यस्तो रातो धर्का चाहिँ के हुँदो रहेछ? एन्टिबायोटिक हुँदो रहेछ। एन्टिबायोटिकहरू आवश्यक औषधिहरू हुन्। तिनीहरूले ब्याक्टेरियाबाट हुने सङ्क्रमणको उपचार गरेर प्रत्येक वर्ष लाखौँ मानिसहरूको जीवन बचाउँछ। एन्टिबायोटिक नराम्रो कुरो त होइन नि त, यसले लाखौँ मानिसहरूको जीवन पनि बचाउँछ। यद्यपि यिनीहरूको बारम्बार दुरुपयोग र अत्याधिक प्रयोग गर्ने गरिएको पाइन्छ। र पनि यसलाई के भइरहेछ भन्दा दुरुपयोग र अत्याधिक प्रयोग गर्ने गरिएको पनि छ भन्ने कुरा छ। आज के के सिक्यो त भन्ने कुराहरू? ल हामीले सबैले बाचा गर्नुपर्छ। अब के बाचा छ यहाँ पढ्दा सबैले? हो, मेरो बाचा आजको सिकाइ आफूले व्यवहारमा उतार्ने, घरका सदस्यलाई पनि बुझाउने है त। आफूले पनि यसलाई व्यवहारमा उतार्नु पर्यो। यहाँ पढो पढो फेरि भोलि गएपछि उस्तै हुन थाल्यो भने यो मतलब भएन नि त केही पनि। त्यसैले आफूले पनि सिकाएको कुराहरू अरूलाई पनि सिकाउने, घरका सदस्यहरूलाई भन्ने, आज सर आउनु भएको थियो यसो यसो भन्नुभएको छ, दबाई खानु हुँदैन अरे यसरी मन परे तरिकाले भन्ने कुराहरू घरमा गर्न सकिन्छ।